आहा, ठाडाको डमरू दह हेर्दै त्यसै राम्रो, पानी ताल, यसको चाहिँ छुट्टै ऐतिहासिक महत्त्व, त्यसै गरी धार्मिक महत्त्व अनि घुम्न फिर्न आउने पर्यटकीय महत्त्व हैन, एकदमै राम्रो। साँझ पख यो पछाडिपट्टिको यसमा बस्न मिल्ने, यहाँ फुलेका फुलहरू अति नै सुन्दर, अति नै मनमोहक। त्यसै गरी यहाँका रुखका छहारीहरू, बस्ने चाहिँ बनाइएका विभिन्न ठाउँहरूदेखि लिएर हरेक चिजहरू यहाँको एकदमै सुन्दर राम्रो तरिकाको छ। मनलाई पक्कै पनि शान्त पार्ने खालको यो ठाउँ रहेको छ। मन्दिर रहेको छ पारिपट्टि तलपट्टि। यहाँनिर यो हिँड्ने चाहिँ फुटपाथ बनाइएको छ। यो पुरै यो ताललाई नै एकपटक चाहिँ राउन्ड लगाउन मिल्छ। सुरक्षाको दृष्टिकोणले तपाईँहरू टेन्सनै नगर्नुहोस्। साँझको 5 बजेपछि चाहिँ मजाले घुम्नुहोस् यहाँनिर। त्यसपछि यहाँ चाहिँ 8 बजाउनुहोस्, 9 बजाउनुहोस्, यहीँ नजिकै चाहिँ अस्थायी ट्राफिक प्रहरी छ, इलाका प्रहरी कार्यालय छ होइन। त्यसपछि त्यस कारणले सुरक्षाको दृष्टिकोणले तपाईँलाई कुनै पनि टेन्सन लिनै पर्दैन। रातिमा एकदम ठुलो ठुलो यहाँ देख्न सक्नुहुन्छ यो ओभरहेड हाई फ्लुइड लाइट लगाइएको छ। त्यस कारणले एकदम मनोरम ठाउँ, मलाई त अति नै मन पर्यो। तपाईँलाई मन पऱ्यो कि नै यो ठाउँ कृपया कमेन्ट गर्नुहोला कस्तो लाग्यो यो ठाउँ। र सबैजना एकपटक यदि तपाईँ यसरी सन्धिखर्कतिर निस्किँदै हुनुहुन्छ भने केही बेर यहाँ रोकेर एकछिन यो तालको मनोरम दृश्य अवलोकन गरेर जानुहोला भन्न चाहन्छु। यसको ऐतिहासिक महत्त्व चाहिँ शिव भगवान्ले चाहिँ यसलाई छेलो फालेको भन्ने छ। एउटा यहाँ यो खुट्टा राखिएको अरे, एउटा यहाँ, एउटा चाहिँ उता सुकेताल भन्ने अलिकति तल यो हाम्रो ज्योति माविको आसपासमा एउटा अर्को ताल छ, त्यहाँ एउटा खुट्टा यहाँ एउटा खुट्टा राखेर यहाँबाट छेलो फालेको र त्यो छेलोले पनि उता माथिपट्टि चाहिँ एक ठाउँ अर्को दह छ, त्यहाँनिर त्यो चाहिँ छेलो आकारको एउटा ताल बनेको छ, त्यहाँनिर छेलो फालेको भन्ने उसको चाहिँ पौराणिक दन्ते कथाहरू हामी पाउन सक्छौँ। यो ताल निकै रमणीय छ। नजिकै सिद्धगङ्गा रेडियोको स्टेसन हो, माथिपट्टि टावर देख्न सक्नुहुन्छ, त्यो सिद्धगङ्गा रेडियोको स्टेसन हो। र अहिले हाम्रो सायद चौथो हो क्यारे सिद्धगङ्गा महोत्सव।